अब हाम्रो जिम्मेवारी हो, उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्। उहाँहरूलाई चोट लाग्यो भने दुख्न चाहिँ।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे खुसीको खबर आएको छ। प्रधानमन्त्री ओलीले घुँडा टेकेका छन्। दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई म्यादको लागि अदालत लगिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य विविध समाचार छन्। समसामयिक राजनीतिक घटनाक्रमका सबै समाचार एकैसाथमा दिन गइरहेका छौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्दै उत्सवको मोडमा घुमी फेरि हिँडेको टिप्पणी गरेका छन्। आफूले गर्ने सरकारको आलोचना प्रधानमन्त्रीलाई असफल बनाउने उद्देश्यले नभएको पनि उनले बताएका छन्। महामन्त्री थापाले प्रधानमन्त्रीको आलोचना गर्ने क्रममा बिँड तात्ने ताप्के नतात्ने गरेको टिप्पणी गरेका छन्। आफूहरूलाई बिँड र प्रधानमन्त्रीलाई ताप्केको संज्ञा दिँदै उनले भनेका छन्, हामी चाहन्थ्यौँ प्रधानमन्त्रीले युद्ध स्तरमा काम गरून्। युद्ध स्तरको अर्थ नै फरक हुन्छ, मनोविज्ञान नै फरक हुन्छ। उसलाई यति धेरै परिणामको भोक हुन्छ, चिन्ता र डर हुन्छ, उसले अरू कुनै पनि सुविधाको प्रयोग गर्दैन। त्यसैले सोध्छ, फोकस हुन्छ। यसरी काम गर्नुपर्छ भनेर हामीहरूमा छटपटी भइरहेको बेलामा हामी बिँड तात्ने ताप्के पुरै उत्सवको मुडमा छ, आनन्द छ, घुमिफिरी हिँडेको छ, प्राथमिकता पनि छैन। उनले प्रधानमन्त्रीले आफूसँग वर्षौंसम्म समय उपलब्ध छ भन्ने ठाने जस्तो ठानेको समेत टिप्पणी गरेका छन्। जेमा लाग्छ बोलेको छ, कता हिँडेको थाहा छैन, वर्षौंसम्म समय उपलब्ध छ भनेको छ जस्तो ठानेको छ, थापाले भनेका छन्। अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जस्तै अहिलेको सरकारले पनि ढिलासुस्ती गरिरहेको आरोप लगाएका छन्। हिजो प्रचण्डको सरकार सफल बनाउन खोज्यो, तर बिँड तात्यो ताप्के तातेन, के गर्ने? ठ्याक्कै अहिले पनि त्यस्तै भइराखेको छ। आफूहरूमा जस्तो छटपटाहट जिम्मेवार बोकेकाहरूमा नभएकाले सरकारको आलोचना गर्ने गरेको प्रश्न आएका छन्। मैले बेला बेलामा राख्ने प्रश्नहरू सरकार असफल बनाऊ, यसलाई न्याकौँ भनेर होइन। आफूले प्रश्न गर्दा कतिपयलाई असहज लागे पनि केपी शर्मा ओली नेतृत्वको सरकार सफल होस् भन्ने चाहेको थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याउने र गाली गर्ने प्रवृत्तिलाई लिएर पत्नी राधिका शाक्यले सार्वजनिक असन्तुष्ट प्रकट गरेका छन्। आफूहरूले केही गलत काम नगरेकाले गाली गलोचले केही असर नगर्ने उनको भनाइ छ। शनिबार काभ्रेको धुलीखेलमा आफ्नो आत्मकथा करुणाको विषयमा आयोजित एक विमर्श कार्यक्रममा बोल्दै उनले यस्तो बताएको हुन्। केपी ओलीलाई गिज्याउन र गाली गर्न पाए भनेर खुसी हुनेहरूको आफ्नै भविष्य अन्धकार हुने चेतावनी दिएका छन्। शाक्यले भनिन्, जो जो मान्छेहरूले आज केपी ओलीलाई गिज्याउन पाए, केपी ओलीलाई गाली गर्न पाए भनेर खुसी भइराख्नु भएको छ, आखिरमा उहाँहरूकै भविष्य अन्धकार हुन्छ र उहाँहरूले आफ्नो खुट्टामा बन्चरो आफै हान्दै हुनुहुन्छ भन्ने मेरो विश्लेषण छ। मसित धेरै समय नै हुँदैन, म धेरै नै बिजी मान्छे हुँ जस्तो पनि लाग्छ। खास गरी 2044मा केपी ओलीसँग मैले बिहे गरेपछि म यति व्यस्त यति व्यस्त भएँ कि मैले अहिले जागिर छोडेको 10-12 वर्ष भइसक्दा पनि रिटायर लाइफ बिताउन पाएको छैन। सायद रिटायर कर्मचारीमा सबैभन्दा व्यस्त मै पो हुँ कि जस्तो पनि लाग्छ। मेरो समय धेरैभन्दा धेरै त घर व्यवस्थापन र केपी सरको केयरिङमै जान्छ। कहिलेकाहीँ थोरै समय मसित बच्छ, तर मेरो एउटा स्वभाव के छ भने अलिकति समय बच्यो भने म त्यस्तो धेरै साथीभाइहरू र परिवारका मान्छेहरूसँग चाहिने नचाहिने गफ गरेर समय बिताउँदिनँ। अलिकति समय भएपछि म पढेका किताब पढ्ने लेख्ने गर्छु। बाहिरको अवस्था निहाल्दा हिजोको पञ्चायती व्यवस्थामा कस्तो जीवन बिताउनु पर्यो र अहिले कस्तो जीवन बिताइरहेका छौँ। केपी ओलीलाई गाली नगर्न उनले आग्रह। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र व्यापारी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराइने भएको छ, यानि कि गराइएको छ। गत चैत्र 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई भड्काएको आरोपमा पक्राउ परेका उनीहरूलाई म्याद थपका लागि अदालत उपस्थित गराउन लागि हो। उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप समय हिरासतमा राख्न अनुमति माग्ने तयारी गरेको छ। 14 वैशाखमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न भन्दै दिएको म्याद आज सकिएको छ, तर अनुसन्धान नसकिएपछि फेरि अनुमति माग्ने तयारी गरिएको प्रहरीले जनाएको छ। राजावादी प्रदर्शनका जनकमान्डर भनिएका प्रसाई विरुद्ध कर्तव्य ज्यान सम्बन्धी ज्यान मार्ने उद्योग, अपराधी उपद्रव, सङ्गठित अपराध र राज्यद्रोहको समेत मुद्दा लगाइएको छ। मिश्रले भने राजद्रोह र सङ्गठित अपराधको मुद्दा चलाइएको छ।
दर्शक महानुभाव, त्यसगरी एक हप्ता अघिसम्म दिनदिनै सरकार ढल्ने दावी गरेर राजनीतिमा तरङ्ग ल्याएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली फेरिन थालेको छ। नयाँ सरकार नयाँ वर्ष लागे यता दिनौँ जसो नै प्रचण्डले अहिले नै सरकार ढल्छ, भोलि नै ढल्छ, बजेट अगाडि ढल्छ भन्दै राजनीतिमा तरङ्ग ल्याइदिएका थिए। वैशाख 11 गते पार्टीको संसदीय दल बैठकमा त प्रचण्डले नयाँ समीकरणको आधार बनिसक्यो। देउबा काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी थाइल्यान्डबाट फर्केपछि थप कुरा हुन्छ भन्दै सनसनी फैलाएका थिए। गवर्नर नियुक्तिको किचलो र शिक्षक आन्दोलनका कारण सरकारमा रहे पनि काङ्ग्रेस केही नेताहरू असन्तुष्ट बनेका थिए। यसैलाई देखाएर दिनौजसो सरकार ढल्ने दावी गरेका प्रचण्डको बोली पछिल्ला दिनमा फेरिन थालेको छ। सरकार ढल्ने दावी गर्न छाडेर प्रचण्ड अब ठूलो जनआन्दोलनको तयारी गर्नुपर्नेछ भन्न थालेका छन्। मजदुर दिवसको अवसरमा प्रचण्डले आफूहरू विगतमा गरेका कमी कमजोरी सच्याउन लाग्ने बताए। साथै ठूलो जनआन्दोलनको लागि तयार हुन समेत कार्यकर्तालाई निर्देशन दिए। हामीलाई एकपटक फेरि जनताको तागत र शक्ति चाहिएको छ। हामी आफ्ना कमी कमजोरी सच्याउन तयार छौँ। प्रचण्डले भने, म मजदुर साथीहरूलाई आग्रह गर्छु, राम्रो तयारीमा जुट्नुहोस्, छुट्टै ठूलो आन्दोलनमा जानुपर्ने अवस्था छ। प्रचण्ड यतिमा रोकिएनन्, यथास्थितिवादीसँग मिलेर सरकारमा जाने रुचि नभएको समेत बताए। फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने हामीलाई कुनै रुचि छैन। हामी जनतासँगै र हाम्रो वर्गसँगै ठिक छौँ, तपाईँहरू कोही पनि कन्फ्युजमा नपर्नुहोला। सरकार ढल्छ भनेर प्रचण्डले गरिरहेको दावीलाई देउवाले थाइल्यान्ड भ्रमणबाट फर्किँदा एयरपोर्टमै खण्डन गरिदिएका थिए। छोटो प्रतिक्रिया दिँदै शेरबहादुर देउवाले समीकरणमा केही समस्या छैन, यो ठिक छ भनेका थिए। यता हल्ला खल्ला भएर केही समय समस्या आउन खोजे पनि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच संवाद जारी नै रहेको थियो। देउवाले थाइल्यान्डबाट नेपालमा भएका हल्लाबारे प्रधानमन्त्रीसँग सोधखोज गरेका थिए। ओलीले शिक्षा मन्त्री चयन, ऊर्जा राज्य मन्त्रीको बर्खास्तीका विषयमा देउवासँग निरन्तर संवाद गरेका थिए। देउवाको एक साताको विदेश भ्रमणका क्रममा दुई बीच पटक पटक टेलिफोन संवाद हुँदै आएको थियो। देउवा 12 वैशाखमा नेपाल फर्केपछि ओली र देउवाबीच भेटवार्ता भयो अनि सरकार नढल्ने निचोड सुनाएपछि प्रचण्ड लुकेर बसे जस्तो भएका छन्। दर्शक महानुभाव, त्यसैगरी जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 41 जनामाथि मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। पर्साको सानोपाइले सहकारी ठगी प्रकरणमा लामिछाने सहित 41 जना विरुद्ध ठगी तथा सङ्गठित अपराध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो। प्रतिवेदन शुक्रबार नै बुझाइएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्राले जानकारी दिएका छन्। हाल रवि लामिछाने रूपन्देही कारागारमा छन्। सानोपाइला बाहेक उनी विरुद्ध पोखराको सूर्यदर्शन, चितवनको सहारा लगायत 5वटा सहकारी ठगीको मुद्दा अदालतमा विचाराधीन रहेको छ। रवि लामिछाने बिना यतिखेर रासपा टुहुरो जस्तै बनेको छ, जसले गर्दा रासपाको अब भविष्य कता जाला भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 4वटा जिल्लामा पहिलेदेखि नै मुद्दा चलिरहेको थियो। यतिखेर पनि रवि लामिछानेको मुद्दा अब 5वटा जिल्लामा चलिरहेको छ, जसले गर्दा रासोपालाई अब आउने 84को निर्वाचनमा हम्मे हम्मे पर्ने देखिएको छ। रवि लामिछानेलाई 5वटा जिल्लामा घुमाउँदा घुमाउँदा 84 सालले पनि नपुग्ने देखिएको छ, जसले गर्दा रवि लामिछाने 84सम्म अब कटघारामै बस्नुपर्ने अथवा उनी दोषी देखिए करिब 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्ने अनुमान लगाउन थालिएको छ, जसले गर्दा अब रासपा फुट्ने सङ्केत देखिएको छ। स्वर्णिम वाग्ले लगायतका नेताहरू काङ्ग्रेस पृष्ठभूमिका हुन्, जसले गर्दा यतिखेर सुमना श्रेष्ठले पनि पदबाट राजीनामा दिइसकेकी छन् र पार्टीभित्र मनमुटाव सुरु भइसकेको छ। महाधिवेशन पनि सरेको छ, जसले गर्दा पनि अब यो सरकार धेरै दिन, यो पार्टी धेरै दिन नटिक्ने दावी गरिएको छ।